ओके, अब हामी अगाडि बढ्दैछौँ फाच्छिम भन्ने टपिक, जसलाई हामी आधा अक्षर भन्छौँ है। अब हामीले नेपाली भाषामा आधा अक्षरको लागि चाहिँ कतै खुट्टा काट्छौँ, कतै अब लेख्ने शैली फरक हुन्छ भने कोरियनमा चाहिँ त्यति गाह्रो छैन, सजिलो छ। अब फाच्छिम भनेको तल झुन्डिएर आउँछ हो, अनि त्यसलाई चाहिँ हामीले के गर्छौँ भने दुई भागमा बाँडेका छौँ। दुई भागमा चाहिँ एउटा छ व्यञ्जन वर्ण के अरे एकल फाच्छिम भनेर, अर्को चाहिँ डबल फाच्छिम भनेर छ। हामी त्यही कुरा हेर्छौँ है त। पहिलो कुरा हामी फाच्छिमको डेफिनेसन हेर्छौँ। कुनै पनि शब्दको तल, कुनै पनि शब्दको तल झुन्डिएर आउने व्यञ्जन वर्ण है, व्यञ्जन वर्णलाई फाच्छिम भनिन्छ। फाच्छिम भनिन्छ है। अनि के कुरा चाहिँ बुझ्नु पर्यो भने फाच्छिमको रूपमा जहिले पनि व्यञ्जन वर्ण आउँछन्, स्वर वर्ण आउँदैन। र यति कुरा बुझ्नु पर्यो। अब हामी जति पनि उच्चारण नियम पढ्दैछौँ त्यहाँ चाहिँ स्वर वर्णको नियम लागू हुँदैन, यहाँ चाहिँ त व्यञ्जन वर्णको मात्रै लागू हुने हो, त व्यञ्जन वर्णमा मात्रै हामी उच्चारण नियम हुन्छ, स्वर वर्णमा छैन है। फाच्छिम भनिन्छ। फाच्छिममा जहिले पनि व्यञ्जन वर्ण मात्रै आउँछ, जहिले पनि व्यञ्जन वर्ण है, सर्टकटमा व्यञ्जन वर्ण मात्र आउँछन् भन्ने भयो है, व्यञ्जन वर्ण मात्र आउँछन्। कोरियन भाषामा है, कोरियन भाषामा दुई प्रकारका फाच्छिम रहेका छन् है। एउटा छ हाम्रो एकल फाच्छिम, जसलाई हामी इङ्ग्लिसमा गयो भने सिङ्गल फाच्छिम भन्छौँ। अनि दुईमा छ हाम्रो डबल फाच्छिम भन्ने छ है, दुईटा झुन्डेर आउँछ, त्यही भएर हामीले डबल फाच्छिम भन्छौँ, डबल फाच्छिम भन्ने छ। डबल फाच्छिम भन्ने छ है त। ल, यो सारौँ त साथीहरू, ल फ्याट्टै सार्नुहोस् तपाईँहरूले, यो सार्ने काम तपाईँहरूको है। ल यो सारौँ। ल ओके, अब हामी त्यसो भए एकल फाच्छिम भन्ने टपिक हेरौँ है। त एकल फाच्छिम भन्ने छ, एकल फाच्छिम भन्ने छ। म धेरै लामो बनाइन है। यो भनेको चाहिँ के हो भने कुनै पनि शब्दको तल एउटा एउटा व्यञ्जन वर्ण है, वर्ण छुट्टा छुट्टै आएका छन् भने छुट्टै आएका छन् भने त्यसलाई एकल फाच्छिम भनिन्छ है, एकल फाच्छिम भनिन्छ। एकल फाच्छिमलाई आधा उच्चारण गरिन्छ। यिनी भनेका आधा अक्षर हुन्, त्यसैले के त आधा उच्चारण गरिन्छ है, आधा उच्चारण गरिन्छ। अनि अर्को कुरा के छ भने 19 वटा व्यञ्जन वर्णमध्ये त प अनि च बाहेक, त प च बाहेक 16 वटा है व्यञ्जन वर्णहरू एकल फाच्छिमको रूपमा आउँछन् है त, आउँछ है, एकल फाच्छिमको रूपमा आउँछ। ल यहाँसम्म सारौँ त यो डायग्राम सारौँ साथीहरू। कुनै पनि शब्दको तल एउटा एउटा व्यञ्जन वर्ण छुट्टा छुट्टै आएका छन् भने त्यसलाई एकल फाच्छिम भनिन्छ, भनेको सँगै आएका छन् भने भन्ने के त डबल फाच्छिम भन्ने हुन्छ है। त्यसै गरी एकल फाच्छिमलाई आधा उच्चारण गरिन्छ। 19 वटा व्यञ्जन वर्णमध्ये कतिवटा छ व्यञ्जन वर्ण थाहा छ नि है? कतिवटा छ रे व्यञ्जन वर्ण? 19 वटा पढाए नि त। अनि 19 वटा व्यञ्जन वर्णमध्ये त प च बाहेक 16 वटा व्यञ्जन वर्णहरू एकल फाच्छिमको रूपमा आउँछन् भन्ने छ है त। ल ओके, यो सारी सक्नु साथीहरू, फ्याटै अगाडि बढ्छौँ है त। अब एकछिन भने तपाईँहरूलाई कुनै पनि शब्दको तल एउटा एउटा व्यञ्जन वर्ण छुट्टा छुट्टै आएका छन् भने त्यसलाई एकल फाच्छिम भनिन्छ। एकल फाच्छिमलाई आधा उच्चारण गरिन्छ अथवा फाच्छिमलाई आधा उच्चारण गरिन्छ पर्यो। 19 वटा व्यञ्जन वर्णमध्ये त प च बाहेक 16 वटा व्यञ्जन वर्णहरू एकल फाच्छिमको रूपमा आउँछन् भन्ने भयो है। ल अब त्यसो भए हेर्नुहोस्, यहाँ फर्स्टमा हामीले अब टेबल बनाउँछौँ है। व्यञ्जन वर्ण भन्ने छ, यसलाई ठिक ठिकै ठाउँ राख्छौँ। त्यसपछि यहाँनिर उच्चारण भन्छौँ। उच्चारणमा पनि हामीले धेरै ठाउँ राख्दैनौँ, थोरै ठाउँ राख्छौँ। त्यसपछि हामीले उदाहरणमा चाहिँ अलि धेरै ठाउँ राख्छौँ है। उदाहरण भन्नेमा चाहिँ हामी अलि धेरै ठाउँ राख्छौँ है त। ल अब त्यसो हो भने जाउँ है। अब हामी क खबाट सुरु गरौँ। क ख अनि ग फाच्छिममा आयो भने यो तिनवटालाई नै हामीले क उच्चारण गर्नुपर्छ आधा। क ख ग फाच्छिममा आयो भने के त आधा हामीले के त क उच्चारण गर्नुपर्छ। जस्तो यहाँनिर म लेख्दैछु, ल ब छ, शब्दको सुरुमा ब आयो भने फ हुन्छ, फ प्लस आ फा भयो, कलाई हामी क नै गर्छौँ, फाक, फाक भनेको के हुन्छ? बाहिर भन्ने हुन्छ है। त्यसै गरी ख छ, अब खको लागि हेर्नुहोस् त उ अ ख भन्ने छ, ठिक छ। अब यसलाई कसरी उच्चारण गर्नु पर्यो? बलाई ख, उ अनि अ क, फुवक भयो है। फुवक भनेको भान्सा अथवा भान्सा कोठा, किचन भन्ने, ठिक छ। त्यसै गरी ग छ, अब यो के हुन्छ? अ साइलेन्ट हुन्छ भन्ने हामीलाई थाहा छ, खासमा गलाई क पढ्छौँ, ठिक छ। यो के भयो? याक भयो। याक भनेको औषधि, मेडिसिन भन्ने है, औषधि मेडिसिन भन्ने। अब त्यसै गरी अब हामीले यो जुन अ वाला छ नि, यसलाई हामीले के त म उच्चारण गर्छौँ, त्यो पनि आधा है। जस्तो हेरौँ त यो गान छ नि, अब गलाई सुरुमा ख पढ्छौँ, खा भयो, अलाई हामी म पढ्छौँ। खान भनेको के हो? नदी भन्ने है, रिभर, नदी भन्ने। त्यसै गरी अब हामीले जुन र छ हामीले पढेको, रलाई हामीले ल उच्चारण गर्छौँ है। जस्तो अब यहाँनिर हेरौँ त डबल छ अनि ल, अब यो के भयो? साल भयो। साल भनेको के हो? चामल भन्ने हो है। त्यसै गरी अब हामीले यहाँनिर न भन्ने छ, नलाई हामीले न नै पढ्छौँ, नलाई हामीले आधा न नै पढ्छौँ। जस्तो यहाँनिर म लेख्छु स प्लस ओ सो अनि नलाई न, सोन भनेको के भयो हाम्रो? हात भन्ने भयो है। त्यसै गरी अब हामीले मलाई पनि म नै पढ्छौँ, मलाई हामीले म नै पढ्छौँ है। त्यहाँ हेरौँ त म प्लस ओ मो भयो अनि मलाई म, मोम भनेको के भयो? शरीर भन्ने भयो है।
ल, शरीर भन्ने कति पढ्यो हामीले? 3 4 5 6 7 है। अब कतिवटा बाँकी रह्यो 16वटा पुग्नको लागि? कतिवटा बाँकी रह्यो त? 9वटा है त। ए ओके, लेखौँ अब यसलाई, ट्याक्क टिपौँ त, ट्याक्क टिपौँ साथीहरू, ट्याक्क टिपौँ है। ल व्यञ्जन वर्ण हो। व्यञ्जन वर्ण हाम्रो क ख ग फाच्छिममा आयो भने यो तिनटालाई हामीले क उच्चारण गर्छौँ। यो फाच्छिममा आउने बित्तिकै के त हामीले क उच्चारण गर्छौँ है। जस्तो यहाँनिर बा छ, अब हिजो हामीले पढ्यौँ ग द ज ब लाई सुरुमा आउँदाखेरि चाहिँ ख के अरे ख ख छ प भनेर पढ्ने भनेर जान्यौँ बुझ्यौँ। जसमा चाहिँ अब गलाई ख अनि दलाई थ जलाई छ अनि बलाई त ख भनेर पढ्ने भनेका थियौँ। त्यसै गरी सुरुमा ब आउँदाखेरि ख भयो, था भयो। अब कलाई फाच्छिमा गएर के पढ्ने रे? क नै पढ्ने हो भनेपछि के भयो? थाक भयो है। अनि खलाई पनि के पढ्ने रहेछ? फाच्छिमा गयो भने के रहेछ? क हो कि होइन? अब क भने अब बलाई त फ भइहाल्यो, ख प्लस फु भयो, अनि अलाई अ भयो, यो बिचको अ साइलेन्ट हुन्छ, फु अ अनि खलाई के त क, फु अ यसरी भयो। अनि यो जुन अ र या भयो अनि अ साइलेन्ट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अनि या भयो अनि गलाई हामीले के पढ्ने रे? क नै पढ्ने, याक भयो, यसरी औषधि भन्ने हो। बुझ्यो यहाँनिरको? चलेन?
सर।
ल है, अनि त्यसै गरी यो अ चाहिँ फाच्छिमा गयो भने अ फाच्छिमा गयो भने म उच्चारण हुँदो रहेछ, गाङ नभएर हाम्रो खाङ भयो, किनकि सुरुमा ग आउँदा ख पढ्ने भन्ने हामीलाई राम्रोसँग थाहा छ, जसको नेपाली हुन्छ नदी भन्ने हुन्छ है। अनि र फाच्छिमा आउँदा ल उच्चारण गर्ने रहेछ, जस्तो यहाँ साल हुन्थ्यो नि, अब के भयो त? साल भयो, साल भनेको चामल भन्ने हो। अनि नको चाहिँ न नै हुन्छ, चेन्ज हुँदैन है। जस्तो यहाँनिर के त सोन नै भयो, सोनै भयो है। त्यसै गरी यहाँनिर म पनि म नै हुन्छ, मोम छ मोमै भयो है त। बुझ्यो अब?
बुझ्यो सर।
ल ओके, अब त्यसो भने हामी अगाडि बढौँ। बाँकी कतिवटा छ अरे? 7 छ। हामी सेम तरिकाले टेबल राख्छौँ है, सेम तरिकाले टेबल राख्छौँ है त। ल अब त्यसो भए हामीले यहाँनिर जब ब अथवा ख पछिमा आउँछ नि, हामीले उच्चारण प भनेर गर्छौँ है। जस्तै यहाँ हेरौँ, बाप भन्ने छ, बाप छ नि, शब्दको सुरुमा ब आउँदाखेरि फ पढ्छौँ, फ प्लस आ फा, बलाई प पढ्छौँ, फाप भयो। फाप भने के हो? हात हो है। फाप भने के हो रे? हात हो है। त्यसै गरी अ प्लस आ आ भयो, फलाई हामीले प उच्चारण गर्छौँ, आप भन्ने भयो, ठिक छ? आप भन्ने भयो, आप भनेको के त? अगाडि भन्ने भयो है। आप भनेको के भयो? अगाडि भन्ने भयो है त। आप भनेको के रे? अगाडि भन्ने भयो, ठिक छ? ल है, अब त्यसो भए अरू बाँकी सबैलाई हामीले त, अरू बाँकी सबैलाई हामीले त उच्चारण गर्छ, तर हको चाहिँ साइलेन्ट हुन्छ भनेर पढाउनु पर्यो है। जस्तै हेरौँ यहाँनिर, जब द पछिमा आउँछ, जब थ पछिमा आउँछ, जब ज पछिमा आउँछ, जब के त छ पछिमा आउँछ, जब स पछिमा आउँछ, जब डबल स पछिमा आउँछ, सबैलाई हामी चाहिँ के गर्छौँ? त भनेर गर्छौँ ए। जस्तै यहाँनिर हेरौँ त, अब हेरौँ यो बो भयो, पछिमा द भयो, बोध हुन्थ्यो है, तर शब्द सुरुमा ग आउँदा ख पढ्छौँ, खो भयो, दलाई हामी त पढ्छौँ, खोत भयो। खोत भनेको चाँडै भन्ने पनि हुन्छ, तुरुन्तै भन्ने पनि हुन्छ, चाँडै तुरुन्तै इमिडिएटली भनेको है। त्यसै अब थवालाई हेर्नु त, जस्तै यहाँनिर बाथ छ, अब बलाई हामीले फ पढ्छौँ, फा भयो, फलाई हामीले त पढ्छौँ, पात, पात भनेको त बारी भन्ने भयो है। त्यसै ज छ, अब न प्लस आ ना, ना ज छ, यसलाई हामी के भन्छौँ? न प्लस आ ना, जलाई हामी त पढ्छौँ भने के भयो? नाथ भयो। नाथ भनेको दिन पनि हुन्छ, त्यसरी के त दिउँसो भन्ने पनि हुन्छ, त्यो चाहिँ दिउँसो 12 बजे पछाडिको समय है। त्यसरी छ छ, अब छलाई हामीले क प्लस ओ को, छलाई के त हामीले त पोत भन्छौँ है। पोत भनेको के त फुल हो साथी।
अनि सवाला पनि हेरौँ है। अब हेरौँ यहाँनिर फ प्लस इ फी, सलाई फिस भयो नि, तर यो फिस नभए के हुन्छ अरे? अब फिट भयो, फिट भनेको त काइयो भन्ने है। त्यसै गरी अब यहाँनिर हेरौँ, इ छ फाछिममा त छ हो, अनि त्यसै गरी यतापट्टि द छ। अब हेर्नुहोस् यहाँनिर अ साइलेन्ट भयो, इ भयो, फाछिममा सलाई हामी त पढ्छौँ, इत। अहिले हामी जानेको यति मात्रै हो है। यो पछाडिको द छ नि, दलाई चाहिँ हामीले के जोडेर फेरि ठोकिँदाखेरि त उच्चारण हुन्छ भन्ने कुरा थप उच्चारणको नियमको पहिलो नम्बर नियम पढ्छौँ। इत्ता हुन्छ, अहिले इत्ता भनेर जानिराख्नु, यो वालालाई त भन्ने कुरा सम्झे भयो है। इत्ता भनेको के हो? हुनु भन्ने हुन्छ। ल यति सानो छ नि, हको बारेमा अलिकति मैले तपाईँहरूलाई डेफिनेसन दिनुपर्ने हुन्छ है। हको चाहिँ डाइरेक्ट त भन्न अलि मिल्दैन है त। ल लेखौँ। अब हको बारेमा हेरौँ है त। ल अब यो त भयो, एकछिनमा रिपिट गरेँ है। जस्तो ब र फ फाछीमा आउँदा के हुँदो रहेछ? प हुँदो रहेछ। फाप नभएर फाप भयो, आप आफ नभएर के भयो? आप भयो है। अनि यो द थ ज छ स स सबैको उच्चारण त हुँदो रहेछ। खोद नभएर खोद भयो, अनि फाप नभएर फाप भयो, नाच नभएर नाच भयो, कोच नभएर कोच भयो, फिस नभएर फिट भयो, अनि यो इत्ता भयो है। अब इत भन्नेसम्म हामीलाई आइडिया थाहा छ, पछाडिको द कसरी त भयो भन्ने कुरा हामी थप उच्चारण नियम पढ्छौँ। यो एक आपसमा ठोकिँदाखेरि चाहिँ डबल हुन्छ है। जस्तो द संहितालाई त, ब संहितालाई क भन्ने टाइपको पछि पढ्छौँ है त। अब त्यसो भने अब यो ह छ नि, हको बारेमा चाहिँ मैले तपाईँलाई छुट्टै लेखिदिन्छु है। ह चाहिँ फाछिममा आउँदा प्राय साइलेन्ट हुन्छ, साइलेन्ट हुन्छ, तर सँगै जोडिने व्यञ्जन वर्णको उच्चारण, व्यञ्जन वर्णको उच्चारण चाहिँ परिवर्तन गरिदिन्छ। यसको काम यस्तो है, आफू बोल्दैन तर अर्कालाई चाहिँ चेन्ज गर्छ है। हेर्नुहोस् त यहाँ ह चाहिँ फाछिममा आउँदा प्राय साइलेन्ट हुन्छ, तर सँगै जोडिने व्यञ्जन वर्णको उच्चारण चाहिँ परिवर्तन गरिदिन्छ। जस्तो म यहाँ केही शब्द लेख्छु, यसको बारेमा हामी पछि डिटेलली के गर्छौँ, उच्चारण नियमै पढ्छौँ है। जस्तो यहाँनिर हेर्नु त, जस्तो यहाँ के छ भने अब यो जलाई हामीले के त, जलाई हामीले छ पढ्छौँ, छ प्लस छो भयो। अब कुनै कुनै स्पिकरले कोरियनमा पनि हलाई त छ भनेर उच्चारण गरेको पाइन्छ, तर त्यसलाई त नभने सिधै के त छो, अनि दलाई चाहिँ उच्चारण चेन्ज गरिदिएर थ बनाइदिन्छ है। छोथा भयो है त, छोथा सँगै आयो क्या होइन जोडिने, त्यो जोडिने हो नि त माथि है। यो जोडिन चाहिँ के बनायो, थ बनायो। छोथा भनेको राम्रो हुनु भनेको है। छोथा भनेको के हो रे, छोथा भनेको के हो रे, राम्रो हुनु है। त्यसै गरी अब हेरौँ यहाँ सेम तरिकाबाट लो अनि था, नोथा भनेको माथि राख्नु है, माथि राख्नु भन्ने हो। सक्छ सार्नुहोस् त। अब यसले कुन कुनलाई चेन्ज गर्छ भन्ने कुरा हामी पछि हेर्छौँ है। अहिले एउटा सानो हामीले आइडिया मात्रै लिन खोजेको है त, आइडिया मात्रै लिएको है। ल सरौँ ल हेरौँ है। यसले चाहिँ यहाँ ह चाहिँ फाछिममा आउँदा प्राय साइलेन्ट हुन्छ भनेर उच्चारण गरिँदैन, तर सँगै जोडिने व्यञ्जन वर्णको उच्चारण चाहिँ परिवर्तन गरिन्छ। जस्तै यहाँ सँगै द जोडिएको छ छैन, दलाई थ बनायो, पछि ग जोडिन्छ, गलाई ख बनाउँछ। त्यो हामी नियम पढ्दै जान्छौँ है। सोथा भनेको के भयो, राम्रो हुनु, नोथा भनेको के त माथि राख्नु भन्ने भयो। र कहिलेकाहीँ यसलाई त भनेर उच्चारण गर्छ कोरियनहरूले, त्यो चाहिँ कोरियन फरक पर्छ है त। ल यति कुरा चाहिँ तपाईँहरूले मजाले प्र्याक्टिस गर्न पर्यो है। अब यो हाम्रो क्लासलाई मैले एन्ड गरेँ।